पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
म त यो सब गराउने तपाईँ हो भनेर भनिदिन्छु।
के भनिस्? चुप लाग साले, जसको नुन खानु उसैको जुन मुट्नु, जुन थाला खाए ती थाला आसी गर्ने काम गर्छस् त।
त्यही त भने नि दाइ, दिनधारे मान्छे कुट्ने यस्ता अपराधीसँग भेट भएको, अझ यस्ता मास्टर भई खाएको।
हेर्नुहोस् है, तपाईँले मुखमा जे आयो त्यही नबोल्नुहोस्।
मेरो छोरीले यो गाउँठाउँमा इज्जत कमाओस्, मेरो छोरी नै मेरो जीवन हो, मेरो छोरी नै मेरो भविष्य हो भनेर सोच्थेँ। तर म त भ्रममा रहेछु छोरी। तिमीलाई त आफ्नो बाउभन्दा पनि प्यारो लाग्यो होइन त्यो बङ्गो?
मैले गर्दा तपाईँले धेरै दुःख पाउनुभयो। आजसम्म तपाईँलाई शिर उठाएर कसैले हिम्मत गरेर केही गर्न सक्ने थिएन, तर आज मेरो कारणले गर्दाखेरि जसले पनि तपाईँलाई हेपेको छ, थर्काएको छ, गाली गरेको छ।
सौरभको त्यस्तो हालत गरेर नि तपाईँहरूलाई अझै पुगेको छैन? के नयाँ योजना बनाउनलाई मेरो बाबा खोजिराख्नु भएको छ? के काम हो मलाई भन्दा हुन्छ, बाबा घरमा हुनुहुन्न अहिले।
साले धुपौरे, त्यो बुङ्गाको स्याल चम्चे गधा बाजी, तँलाई त बाटैमा भेट भयो, अझ मेरो साइड नपर्ने भयो साले बसा।
मुखमा जे आयो त्यही नबोल्नुहोस् है काका, म आफ्नो बाटो हिँड्दैछु। के सायद पर्ने नपर्ने कुरा गर्नुहुन्छ?
ए अब तँ भातमारासँग बोल्दा पनि मैले एकदम गम्भीर भएर सोचेर बोल्नुपर्ने। साले फतुवा, यो बुङ्गालाई बासु, सुनिल अनि रमेशले कुट्यो भनेर गाउँभरि हङ्गामा पिट्दा हिँड्ने। साले तँ आफूले आफूलाई के सम्झिन्छस्? हेर फुच्चे, आफ्नो हैसियतमा र औकातमा बस, नत्र दुःख पाउलास्। यहाँ मलाई हेर, म हेर्दा सोझो नरम र भलाद्मी देखिए पनि जालो बुन्न राम्रोसँग आउँछ। कान्छा प्रधान हो म, कान्छा प्रधान। विचार गर, विचार।
के को विचार गर्ने हो? मैले जे देखेँ त्यही बोलेँ। त्यही पनि सौरभ दाई मेरो आफ्नो घरको दाई जस्तै हो। खुबै कान्छा प्रधान हुँ भन्दै फुलाउँदै गाउँभरि हिँड्ने तपाईँले नै होइन सौरभ दाईलाई कुट्नलाई बासु दाईहरूलाई पठाएको? अझ मलाई पो विचार गर्ने, त्यस्तै महारानी बनाएर राखेकी छोरी हो भने सम्झाए भइगयो नि। किन आफ्नी छोरीको लागि दुनियाँका छोराहरू पिट्दै र बिगार्दै जानुहुन्छ? जुन इज्जतको कुरा गर्दै हुनुहुन्छ नि, अब त तपाईँको यो गाउँमा भुसिया कुकुरको जति पनि इज्जत रहेन।
चुप!
न त फेरि यहाँ पनि आइपुगिस्। एउटा हातको यस्तो गति त देखिहालिस्, अब फेरि अर्को हात पनि यस्तै बनाउने विचार गरिस् क्या हो?
कान्छा प्रधान, आजसम्म तपाईँको अत्याचार अति सही हो। अब तपाईँको अन्याय र अत्याचार सहेर बसिँदैन। जे गर्नु थियो गरिसक्नुभयो, अब भने चुप लाएर बसिँदैन। यो कुरा याद राख्नुहोस् तपाईँले।
के भनिस् रे फेरि? एकचोटि फेरि भन् त।
काका, नरेन काका कहाँ जानुभयो होला त?
खोइ कहाँ जानुभयो रहेछ, छोरीलाई पनि त थाहा रहेछ।
काका, काका, नरेन्द्र काका, काका, काका,
यहाँ जान्छु वहाँ जान्छु केही नभनिकन छोडेर हिँडेको रहेछ नि त।
रमेश भन् त।
बास दाइ, यहाँ नरेन्द्र काकालाई कसले बेहोस हुने गरी हानेर लडाएको छ। तपाईँ कहाँ हुन्छ? तुरुन्त आउनु पर्यो। सौरभको घर जाने बाटोको तल जङ्गलमा।
ए हो र? ए ल ल ल।
काका, काका,
के भयो?
नरेन काकालाई कसले कुटिया रहेछ माथि जङ्गलको बाटोमा।
जङ्गलको बाटोमा कसले त्यस्तो गर्यो त फेरि बुढो मान्छेलाई?
गइहालौँ।
नरेन्द्र काका, तपाईँलाई यस्तो कसले बनायो काका?
काका, रमेश, के भयो काकालाई?
मन्जु छिटो निशालाई कल गर्न, छिटो गर्न मन्जु। काका तपाईँलाई कसले यस्तो बनायो काका? छिटो गर्न छिटो।
भन त मन्जु।
हेर्न काकालाई कुटेर कसले मर्नु न बाँच्नु अवस्थामा पारेको छ।
के भन्छ यो? कहाँ?
सौरभको घर जाने बाटोको जङ्गल मुनि।
ल ल ल, म आइहालेँ।
बाबु, के भयो तिमीहरूलाई? किन यसरी तनावमा छौ? बोल न, किन बोल्दैनौ?
होइन, के भयो तिमीहरू दुईजनालाई? किन बोल्दैनौ? मैले के सोध्दैछु, बोल न। होइन, गाउँ घुम्न भनेर दुवैजना निस्केका थियौ, फेरि कसले के भन्यो, के गर्यो र बोल्दैनौ? मैले के भने सुनेनौ? छिटो भन न।
काकी, म बाटोमा जाँदै गर्दा एक्कासी नरेन्द्र काका बाटोमा भेट भए अनि मलाई नराम्रोसँग गाली गर्न थाले। नरेन्द्र काकाले मलाई नाना थरी भन्नुभयो। उहाँको कुराले मलाई लास्टै चित्त दुख्यो र मैले पनि वचन फर्काएँ। त्यसपछि नरेन्द्र काकाले मलाई हात हाल्न खोज्नुभयो अनि सौरभ दा आएर रोक्नुभयो। अनि नरेन्द्र काकाले सौरभ दालाई हात हाल्नुभयो, सौरभ दाले पनि नरेन्द्र काकालाई हात हाल्नुभयो। त्यसपछि हामी दुईजना मिलेर नरेन्द्र काकालाई धोबिहाल्यौँ। कुरा यति हो काकी।
राम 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 राम। होइन, ती नरेन्द्र काका त ठुलो बडो मान्छे, दुई चार थप्पड हान्दैमा, दुई चार कुरा बोल्दैमा सहिदिँदा के हुन्थ्यो? तिमीहरूले हात चाहिँ किन हालेको? हात नहाल्न पर्ने थियो। त्यसै त तिनले हामीलाई देखि सहँदैनथे। अब के हुने हो हे भगवान।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, जे हुनु राम्रै भयो। सधैँभरि उनको गाली बेइज्जती सहेर त बस्न सकिँदैन नि। उनी हामी माथि आइलागेपछि त्यतिकै चुप्प लाएर त बस्न भएन नि। त्यही भएर हामी दुई भाइ मिलेर कुटेको।
हो काकी, तिनीहरूको अत्याचारले यो गाउँमा सीमा नाघिसकेको थियो। अब त ठाउँमा आउँछन् कि?
तिमीहरूले भने जस्तो सजिलो छैन बाबुहरू। ती नरेन्द्र मात्र होइन, तिनका शाखा सन्तान नै त्यस्तै छन्। अब के गर्ने हुन्? रक्षा गर है भगवान।
अब जे हुन्छ हुन्छ आमा, आजसम्म ती प्रधान खानदानले मेरो सोझो रूप मात्र देखेको, अब तिनीहरूले मेरो राक्षसी रूप देख्छन्। आज चुप बस्यो, भोलि चुप बस्यो, गर्दा गर्दा त्यो गाउँबाट खेद्न थालिसकेछ। सात पुस्तालाई पुग्ने गरी भेटेको छ त्यो बुढाले, बल्ल ठाउँ आउँछ।
काका, काका, काका,
काका,
नरेन्द्रजी,
काका,
कसले यस्तो गरेछ?
काका उठ्नु न काका, काका, काका उठ्नु न।
बाबा, बाबा के भयो तपाईँलाई? बाबा उठ्नु न। बाबा के भयो के? बाबा के भयो? मन्जु कसले गरायो बाबाको यस्तो हालत?
कसले हुने नि, त्यो सौरभ र भक्तेले।
अहिले त्यो कुरा गर्ने समय छैन। काकाको हालत यस्तो छ। रमेश उठाइहाल त, अस्पताल लग्नु पर्यो।
अलमल नगरौँ, अस्पताल लिएर गइहाल।
बिस्तारै।
ल ल बोक बोक।
तिमीहरू जानु पर्दैन, तिमीहरू घर जाऊ, केही परेपछि म खबर गर्छु।
होइन दाइ, बाबाको यस्तो हालत भएको छ, म उहाँलाई यहाँ छोडेर कसरी बस्न सक्छु?
तिमीहरू केही चिन्ता नगर के, केही पऱ्यो हामी खबर गर्छौँ त।
तिमी केही चिन्ता नलिया नानी, पैसा सैसा जे पऱ्यो नि हामी गर्छौँ, तिमीले चिन्ता नलिया, घर जाऊ, तिमीहरू घर जाऊ, हामी गइहाल्यौँ।
ल ल ल हामी फोन गर्छौँ। ल मन्जु ल जाऊ निशालाई। डाक्टर साहब आउनुभयो।
टाउकोमा चोट लागेको, यतातिर अरू। उहाँको चोट चाहिँ अलिक जटिल नै छ होइन, यो चाहिँ यहाँनिर हुँदैन, आइसियुमा सिफ्ट गर्नुपर्छ है।
ए हो, आइसियु लाग्नु पर्ने?
आइसियुमा हो, हजुर आइसियु लग्नुपर्छ, तुरन्तै लगिहाल्नु नि।
ए ल हस्।
ए भगवान्, मेरो बाबालाई होस आयो कि आएन होला? केही त हुँदैन होला नि मेरो बाबालाई। हे भगवान्, मेरो बाबालाई केही पनि नहोस्। मन्जु, मलाई त एकदम डर लागिरहेको छ, मेरो बाबालाई केही त हुँदैन नि?
काकालाई केही हुँदैन निशा, त कति आत्ते कि अस्पताल जानुभएको छ, डराउनु पर्दैन कि।
मन्जु, तैँले पनि त देखिस् नि बाबाको हालत कस्तो थियो। अनि भक्ते र सौरभले बाबाको त्यस्तो हालत बनायो भनिस्, तर तिनीहरूले कसरी त्यस्तो गर्न सक्लान् र? सौरभले त मेरो बाबाको धेरै इज्जत गर्छ अनि मलाई यति धेरै माया गर्छ, अनि सौरभले कसरी त्यस्तो गर्न सक्छ त मेरो बाबालाई? मलाई त विश्वास नै लागिरहेको छैन।
हेर्न यसका कुरा, काकालाई त्यो सौरभ र भक्तेले नै कुटेका हुन्। तँलाई मेरो विश्वास लाग्दैन नि, हेर मैले मोबाइलमा भिडियो खिचेर ल्याएको छु, हेर।
अब त विश्वास भयो होला नि तँलाई।
त्यो सौरभको यत्रो आँट मेरो बाबालाई कुट्ने, म त्यसलाई छोड्दिनँ।
निशा, अहिले आवेशमा नआइज। काकाको अवस्था ठिक भएपछि त्यो सौरभलाई के गर्नुपर्छ पछि विचार गरौँला।
मन्जु, म सौरभलाई माया गर्छु, तर यसको मतलब यो होइन कि उसले मेरो घर परिवारमाथि आक्रमण गरोस्। आज म उसलाई छोड्दिनँ, यसको हिसाब किताब उसले दिनै पर्छ।
निशा, निशा, मेरो कुरा त सुन। तेरिका, मेरो कुरा नसुनिकन गई।
सौरभ र भक्तिले यस्तो गर्लान् भनेर त मैले सपनामा पनि सोचेको थिइनँ। कस्तो मर्ने गरी कुटे त।
त्यही त भने, सौरभ र भक्ति त म त सिधा केटा जस्तो लाग्थ्यो, कसरी गरे यिनीहरूले यसो? आफ्नै प्रेमिकाको बाउलाई पनि मार्न खोज्ने भनेपछि त्यो सौरभले त खत्रै हो नि मान्छे त है।
मान्छे बाहिरबाट जस्तो देखिन्छ नि काका, भित्रबाट फरक हुन्छ। तपाईँलाई थाहा छ कि नै, त्यो सौरभ पहिलेदेखिको गुन्डा हो। पछि त्यो निशालाई देखेपछि मात्र सुध्रे जस्तो नाटक गरेको हो। यसरी मान्छे मार्न खोज्नु भनेको त्यो अपराधी हो।
त्यो त हामी सारा गाउँलाई थाहा छँदैछ। यसरी मान्छे मार्ला भनेर त मैले सोचेको पनि थिएन। हजुर, हाम्रो बिरामीको अवस्था कस्तो छ?
अहिले चाहिँ केही भन्न सकिँदैन। हेर्नुहोस्, तपाईँको बिरामीको अझै पनि होस खुलेको छैन। टाउकोमा गहिरो चोट लागेको हुनाले केही भन्न सकिँदैन। जति सक्दो चाँडै औषधि लिएर आउनु है सर।
हस् रमेश, यसमा लेखेको औषधि लिएर आइज त।
ल रमेश, छिटो लिएर आइज।
जा छिटो।
बासु, नरेन्द्रजीको अवस्था गम्भीर छ भनेपछि के निशालाई पनि बोलाइदिने हो र एकचोटि?
हुँदैन काका, हुँदैन। निशा यहाँ आएर के गर्ने हो र? झन् ऊ आए पनि झन् उसलाई गाह्रो हुन्छ।
तिमीले भनेको कुरा त ठिकै हो, तर नरेन्द्रजीलाई केही भइहाल्यो भने निशालाई के जवाफ दिने त?
हे तेरिका, नरेन्द्र काकालाई केही हुँदैन कि? कस्तो अशुभ बोल्नुभएको?
सौरभ, सौरभ, बाहिर निस्क्यौ। सौरभ,
ए निशा नानी, सौरभ बाबु त घरमा छैनन् त, केही काम थियो कि?
तपाईँ झुट नबोल्नुहोस्, मलाई थाहा छ सौरभ यही घरभित्र लुकेर बसेको छ भनेर। छिटो बोलाउनुहोस्, आज म त्यसलाई छोड्दिनँ।
नानी किन यसरी रिसा छौ, के भयो भन त?
अझ के भयो रे? तपाईँको घरमा बस्ने त्यो नालायकले मेरो बाबाको ज्यान लिन खोज्यो। त्यो अपराधीलाई आज म छोड्दिनँ। कहाँ छ त्यो? त्यसलाई बाहिर निकाल्नुहोस्।
निशा नानी, तिमीलाई तिम्रा बाबाको आनी बानी त थाहै छ नि। बिचरा सौरभ बाबुले केही गरेका थिएनन् रे। तिम्रो बाबाले सौरभलाई आफै हात हाल्नु भएको रे। यसमा सौरभ बाबुको केही गल्ती छैन नानी।
मान्छेलाई पिटेर त्यो अवस्थासम्म पुर्याएर अस्पताल पुर्याउँदाखेरि पनि त्यो सौरभको केही गल्ती छैन भन्नुहुन्छ? लाज लाग्दैन तपाईँलाई? त्यही पनि यस्ता औकात नभएका भिखारीहरूलाई के थाहा मान सम्मान इज्जत भनेको के हो भनेर।
यस्ता घर न घाटका बेजतीहरूलाई के थाहा प्रधानहरूको इज्जत कति छ भनेर।
निशा नानी, यसरी मुखमा जे आयो त्यही नबोल न। हो, हामी गरिब छौँ, यसको मतलब यो होइन कि हाम्रो इज्जतै छैन। नानी, सौरभले गल्ती नै गरेका छन् भने मेरो तर्फबाट माफी माग्छु। तिमी यहाँबाट गइहाल त।
यस्ता दुई कौडीको घरमा बस्ने रहर मलाई पनि छैन। अनि भनिदिनु त्यो अपराधी सौरभलाई, निशा त्यसको लागि अबदेखि मरी भनेर।
उता नरेन्द्र काकालाई कस्तो भयो होला? यो निशा पनि फन्केर गयो कि अहिलेसम्म पनि आइन। या म पनि यसको घर कति कुरेर बस्ने हो, म पनि जान्छु उतैतिर।
एक्सक्युज मी, यता आउनुहोस् त।
हजुर डाक्टर साहब।
हजुरहरूमा बिरामीको आफ्नो मान्छे को हुनुहुन्छ, नजिकको मान्छे?
म डाक्टर साहब।
हजुर हुनुहुन्छ?
हजुर। के डाक्टर साहब, के भयो बिरामीलाई?
अब पेसेन्टको चाहिँ यस्तो हो सर होइन, टाउकोमा अलिक गहिरो चोट लागेको छ, त्यही कारणले अपरेसन गर्नुपर्ने हुन्छ होइन। अब त्यही अपरेसन गर्नुको कारणले गर्दा हामीले चाहिँ यो मन्जुरीनामा भन्ने एउटा हुन्छ कि, त्यो चाहिँ पेसेन्ट डिक्लेरेसन फर्म भन्छ, त्यो फर्ममा चाहिँ एकचोटि हजुरले साइन गरिदिनुपर्छ। जो आफन्त हुनुहुन्छ नि नजिकको मान्छे, उहाँले एकचोटि यहाँ साइन गरिदिनुपर्छ है। अनि अपरेसनको लागि चाहिँ अलिक खर्च पनि हुन्छ होइन, त्यस कारणले अब अलिअलि डिपोजिट पनि सकेसम्म जति हुन्छ हजुरहरूले गरिदिनुहोस् न है, काउन्टरमा डिपोजिट चाहिँ राखिदिनुहोस् है।
डाक्टर साहब, अपरेसन गरेपछि बिमारीलाई ठिक त हुन्छ नि?
हजुर, अब त्यो त अहिले नै हामीले भन्नु सक्दिनँ होइन, हामीले पनि अपरेसन अब गर्छु, गरेर अनि हामीले पनि हाम्रो बेस्ट गर्छु, पेसेन्टलाई बचाउने नै कोसिस गर्छु होइन। अब बाँकी त भगवान्को भरोसामा। यसमा चाहिँ एउटा सिग्नेचर गरिदिनुहोस् न है।
सिग्नेचर यहाँनिर गरिदिनु। हजुरहरू बस्दै गर्नु होला। धन्यवाद।
तैँले मेरो बाबालाई हात उठाउने हिम्मत कसरी गरिस्? तँलाई थाहा थियो त बाबा मेरो लागि सबै थोक हो भनेर।
निशा, पहिले मेरो कुरा त सुन।
बस, अब मलाई केही कुरा सुन्नु छैन तेरो, न मलाई तेरो कुनै स्पष्टीकरण चाहिएको छ। मैले त तँलाई आफ्नो मनमा राखेको थिएँ, आफूलाई भन्दा पनि बढी माया गरेको थिएँ। तेरो लागि मैले सबैलाई त्यागेर तसँग सँगै मर्ने, तसँग सँगै बाँच्ने कसम खाएको थिएँ। जति दुःख जति कष्ट भए पनि तेरो साथ कहिले पनि छोड्दिनँ भनेर सोचेको थिएँ। मेरो आफ्नो पराई केही नसोचेर तँलाई मैले मेरो निश्चल मनले माया गरेको थिएँ। तैँले मेरो बाबालाई मर्नु र बाँच्ने अवस्थामा पुर्याएर मेरो मन, मेरो माया टुक्राएको छस्।
निशा, तिमीले मेरो वास्तविक कुरा नबुझी मलाई दोष किन लगाइरहेको छौ? मैले तिम्रो बाबालाई हात उठाउनुभन्दा पहिले तिम्रो बाबाले म माथि हात उठाउनु भएको हो।
तैँले आफूले आफूलाई जति साँचिलो बनाएर कुरा गरे पनि अब मैले तेरो कुरा एउटा पनि सुन्नेवाला छैन। आज मेरो बाबाको हालत कस्तो छ भनेर तँलाई थाहा छ? त्यो सबै तँ अपराधीले गर्दा भएको।
मैले माने पहिला मेरो बाबाले नै हात उठाउनु भएको थियो भनेर, तर तैँले एकचोटि हाम्रो मायालाई सम्झेर मेरो बाबालाई हातमा उठाएको भए के बिग्रिन्थ्यो? आजसम्म मेरो बाबाले जे गर्नुभएको थियो, जस्तो गर्नुभएको थियो, त्यो सबै मेरो लागि गर्नुभएको थियो। तर मैले आफ्नो जिद्दीले गर्दा बाबाको धेरै चित्त दुखाएको थिएँ, त्यो पनि तेरो लागि।
निशा, अब जे नहुनु भइ त हाल्यो नि, यही कुराले लिएर मसँग झगडा नगर न। म तिमीलाई धेरै माया गर्छु।
माया गर्छु रे? कस्तो माया? के माया? बाटो बाटो मान्छे पिट्दै हिँड्नेले मलाई माया गर्छु रे? आज मेरो बाबालाई कुट्नेले भोलि मलाई पनि नकुट्ला भनेर के बेर? गुन्डागर्दी गर्दै हिँड्नेलाई मैले मान्छे बनाउन खोज्नु मेरै भुल भएछ।
निशा, जे नहुनु थियो यो सबै मेरै गल्तीको कारणले भयो। म तिमी र तिम्रो बाबासँग माफी माग्छु।
मसँग त के, मेरो शाखा सन्तानसँग माफी मागे पनि तैँले माफी पाउँदैनस्। आजदेखि उपरान्त म तेरो अनुहार कहिले पनि हेर्न चाहदिन। I hate you. छी।
भक्ते, फेरि कसलाई कुटेर आइस?
बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल मन्जु।
अनि बाटो बाटोमा मान्छेलाई मोर्नी गरेर कुटेसी भन्नु परेन त? उहाँ नरेन्द्र काका मोर्नी हुन् कि बाँच्ने हुन् केही पत्तै छैन। अनि कुट्न पनि कति मर्ने गरे कुटेको।
हामीले केही गरेका होइनौँ, काका आफै न्यु खोज्नु भएको हो। मैले भन्दा पनि बढी सौरभ दाइले हान्नु भएको। मैले त बल्ल बल्ल छुट्याएर लगेको।
तेरो र सौरभको यो गाउँमा काम छैन। यदि नरेन्द्र काका निको भएर आउनुभयो भने तिमीहरू यो गाउँमा नबस्दा नि हुन्छ। तर खै बाँच्नु जस्तो लाग्दैन मलाई उनको अवस्था देख्दा।
ल ल, मेरो घरमा धेरै काम छ, म गएँ।
कुट्ने बेला होस पुऱ्याउँदैन, अहिले जोगिएर हिँड्यो।
हेलो,